तपाईँलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ भिलेनको जस्तो न, त्यो सामाजिक सञ्जालमा हेर्ने भने गाली मात्रै देखिन्छ।
खुकुरी राखेर गर्दैछौँ हामी प्रकाशन। हामीले धेरै महिला अधिकारको कुरा गऱ्यौँ, धेरै दलितहरूलाई अगाडि बढाउने कुरा गऱ्यौँ।
यो खास तपाईँको कमी कमजोरी हो कि दृष्टि नै फरक हो कि जनताको? कम्तीमा तपाईँबाट त अहिलेको विषम परिस्थितिमा जनताले अपेक्षा गर्नुपर्थ्यो, तपाईँबाट चाहिँ कम्तीमा के होला है उहाँ हुनुहुन्छ भन्ने एउटा तपाईँको मतदातादेखि लिएर आम जनताले आशा गर्नुपर्ने व्यक्तित्व हुनुपर्थ्यो तपाईँ, तर त्यो देखिँदैन।
यसमा केही उदाहरण दिनु न, के मैले त्यो चाहिँ के गरेँ?
त्यो सञ्जालमा हेर्ने हो भने जता पनि तपाईँलाई होइन, सञ्जालको हिसाबले चाहिँ किन तपाईँप्रति त्यो छ?
होइन, सञ्जालको कुरा होइन, उदाहरण दिनु न। सञ्जालको कुरा नगर्न, केही उदाहरण छन् मैले गरेको कमी कमजोरी त्यस्तो?
तपाईँले दिने अभिव्यक्तिहरूमा खुकुरी राख्नेदेखि लिएर अलिकति पत्रकारलाई पनि प्रश्न गर्न डर लाग्ने क्या तपाईँसँग चाहिँ।
जस्तो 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 के कहाँ केमा डर लाग्यो?
अब खुकुरी राखौँ, खुकुरी राखेर त गलत छ भने त सेरिनुपर्छ न, अहिले त छैन, त्यही पनि अब तपाईँलाई सोध्दै गर्दा चाहिँ काहीँ कतै भोलि गाह्रो पो पर्ने हो कि?
होइन, खुकुरी राखेर गर्दैछौँ हामी प्रकाशन। हामीले धेरै महिला अधिकारको कुरा गऱ्यौँ, धेरै दलितहरूलाई अगाडि बढाउने कुरा गऱ्यौँ, मधेस लगायतका पछाडि परेका वर्ग समुदायलाई अगाडि बढाउने कुरा गऱ्यौँ। अब त्यो मानसिकता चाहिँ के हुँदो रहेछ भने लामो अभ्यासदेखि त्यो दलित समुदाय छुवाछुत गरेको छ, हेपेको छ, उसले चाहिँ आफ्नो भाग्य नै कर्मै यही ठिकै छ भन्ने खालको एउटा मेन्टालिटी होइन, पछाडि परेको वर्ग समुदायको भने त्यो मेन्टालिटी, अब उनीहरू त जन्मदै ठुलो घरमा जन्मियो, जन्मदै उभे भन्ने टाइपको। अहिले एक खालको मेन्टालिटी के विकास हुन थाल्यो भने राजनीतिक दलहरूले कार्यक्रम गर्न चाहिँ प्रशासनसँग स्वीकृति लिनुपर्ने, उसले राखिदिएको लाइनमा बसेर हामीले कार्यक्रम गर्नुपर्ने, यो चाहिँ हामी मान्दैनौँ। दलीय सिस्टममा सिडिओले स्वीकृति दिएर सिडिओका लाइन लाएर निवेदन दिएर हामी कार्यक्रम गर्दैनौँ। सहयोगी ढङ्गले सार्वजनिक रूपमा उहाँहरूले हामी कार्यक्रम गर्न लागेको कुरा जानकारी पाइसक्नु भएको छ। जानकारीसम्म उहाँले माग्नुभयो भने हामी जानकारी दिन्छौँ, फेरि हामी त्यति धेरै दम्मी पनि छैनौँ जानकारी नै नदिने। तर काठमाडौँको सिडिओ कार्यालयमा गएर सिडिओ साहबसँग लाइन लाएर स्वीकृति लिएर हामी गर्दैनौँ। अब मलाई विश्वास छ हामीले गरेका हरेक कार्यक्रममा यो 2 महिनामा हामीले धेरै कार्यक्रम गरिसकेका छौँ, सबै कार्यक्रम शान्तिपूर्ण भएको छ। नेकपा एमाले र युवा सङ्घसँग आबद्ध रहेका कुनै पनि साथीहरूलाई प्रहरी प्रशासनले कुनै पनि अभियान धेरै प्रयत्न गर्दा पनि लगाउन सक्नुभएको छैन। एमाले र युवा सङ्घका धेरै साथीहरूलाई मुद्दा लगाउने, थुन्ने अनेक फाइलहरू, हिस्ट्रीहरू सबै उहाँले खोजिरहनु भएको छ, सक्नु भएको छैन। र यो आन्दोलन हामी एकदम शान्तिपूर्ण गर्छौँ। यो आन्दोलनको हाम्रो काहीँ कतै जुन्ने भिड्ने हाम्रो उद्देश्य होइन, त्यस्तो छँदै छैन। मैले अघि भनेको उद्देश्यमा यो केन्द्रित हुन्छ। त्यसो भएको हुनाले प्रमुख जिल्ला अधिकारीज्यू अथवा प्रहरी प्रशासनले अथवा सरकारले हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिन्छ भन्ने विश्वासमा हामी छौँ। अब अहिले नै काल्पनिक कुरा गरेर दिएन भने हामी जुत्छौँ भिड्छौँ किन भन्नु, अहिले चाहिँ उनीहरूले दिन्छन् भन्नेमा हामी विश्वस्त छौँ, यति भन्छु म।
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँ योभन्दा अगाडि निर्वाचित सांसद, मन्त्री बनिसक्नु भएको, पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, तर तपाईँलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ भिलेनको जस्तो, त्यो सामाजिक सञ्जालमा हेर्ने भने गाली मात्रै देखिन्छ। यो खास तपाईँको कमी कमजोरी हो कि दृष्टि नै फरक हो कि जनताको? कम्तीमा तपाईँबाट त अहिलेको विषम परिस्थितिमा जनताले अपेक्षा गर्नुपर्थ्यो, तपाईँबाट चाहिँ कम्तीमा के होला है उहाँ हुनुहुन्छ भन्ने एउटा तपाईँको मतदातादेखि लिएर आम जनताले आशा गर्नुपर्ने व्यक्तित्व हुनुपर्थ्यो तपाईँ, तर त्यो देखिँदैन।
यसमा केही उदाहरण दिनु न, के मैले त्यो चाहिँ के गरेँ?
त्यो सञ्जालमा हेर्ने हो भने जता पनि तपाईँलाई होइन, सञ्जालको हिसाबले चाहिँ किन तपाईँप्रति त्यो छ?
होइन, सञ्जालको कुरा होइन, उदाहरण दिनु न। सञ्जालको कुरा नगर्न, केही उदाहरण छन् मैले गरेको कमी कमजोरी त्यस्तो?
तपाईँले दिने अभिव्यक्तिहरूमा खुकुरी राख्नेदेखि लिएर अलिकति पत्रकारलाई पनि प्रश्न गर्न डर लाग्ने क्या तपाईँसँग चाहिँ।
जस्तो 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 के कहाँ केमा डर लाग्यो?
अब खुकुरी राखौँ, खुकुरी राखेर त गलत छ भने त सेरिनुपर्छ न, अहिले त छैन, त्यही पनि अब तपाईँलाई सोध्दै गर्दा चाहिँ काहीँ कतै भोलि गाह्रो पो पर्ने हो कि?
होइन, खुकुरी राखेर गर्दैछौँ हामी प्रकाशन। अब सोसियल मिडिया मोनिटाइजेसन गर्नको लागि एमालेको सरकारले गरेको ठुलो सङ्घर्ष, हामीले ल्याउन खोजेको सोसियल मिडिया लका कारणले पहिला हामी श्रमजीवी पत्रकार भन्थ्यौँ, अहिले डलरजीवी पत्रकार हुनुहुन्छ 80%। मैले आरोप लगाएन, तपाईँहरूलाई भने हो, जो जो डलरजीवी हुनुहुन्छ फेरि आएका सबैलाई नि फेरि। र डलरजीवी पत्रकारहरूले सत्य कुरा त बिक्दैन, भ्रम फिजाउनु पर्यो। रवि बालेन जस्ता लुसिफर र विदेशी दलाललाई तपाईँहरूलाई मुकुट लगाइदिनु पर्यो, मुकुट नलाउँदा तपाईँहरूको त चल्दैन, फेरि टिआरपी पनि बढ्दैन, भ्युज पनि बढ्दैन। अब केपी ओली महेश बस्नेतहरूलाई सिङ जुरो हालिदिनै पर्यो होइन? ल भन्नु नि त के छ त? म गाविस अध्यक्ष भएको 54 सालमा मैले गुन्डुको कायापलट गरिनँ कि जुत्ता बोकेर स्कुल पढ्न आउँदाखेरि पाण्डु बजारको नालीको फोहोरमा गोडा धोएर मोजा लाउनु पर्ने मेरो गाउँ आज गएर हेर्नुहोस् कस्तो छ।
पैसा जानु त अल्छी लाग्थ्यो होला, केपी ओली आएपछि त जानुभएकै होला
सत्यभन्दा भिलेन बनाइयो।
होइन। हाम्रो गाउँका पहिला पुल कस्ता थिए, हामी पढ्ने स्कुल कस्ता थिए, भैरवी स्कुल भन्ने त उत्तिसका दलिनभित्र धुलो झर्दै भित्रै जुका लाग्थ्यो, त्यो छात्राहरू जुका लगाएर हुन्थ्यो र हामी जुका झिकेर यसरी गर्थ्यौँ। अहिले स्कुल कहाँ पुगेको छ, आइसिटी ल्याबदेखि लिएर काठमाडौँ ओल्ड स्कुल जस्तो स्कुल त्यहाँ पुग्यो अहिले प्राइभेट सेक्टरको। मेरो गुन्डु प्रतीक बनायो मैले भक्तपुर 2 नम्बर क्षेत्र म सांसद हुँदा तपाईँहरूले प्रमोट गरे बालेनलाई म चुनौती दिन्छु। ल बालेनको 3 वर्षको विकास हेर्नुहोस्, महेश बस्नेतले 5 वर्षमा सांसद भएर 20वटा मन्त्रालय धाएर गरेको विकास हेर्नुहोस्। म उद्योग मन्त्री भएको बेलामा वाणिज्य र आपूर्ति नजोटेको है, फेरि याद गर्नुहोस्, सुशील कोइराला प्रधानमन्त्री र रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू यति कट्टर हुनुहुन्थ्यो कि सेतो दारी र कालो दारी बाले हामीले काम गर्नु दिएनन् भन्थ्यौँ हामी मन्त्रीहरू। यी दुईवटा बासँग जुधेर औद्योगिक क्षेत्रमा कति धेरै परिवर्तन मैले गरेँ। अब हाम्रो एकजना पत्रकार हुनुहुन्छ, जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ।
नेकपा यसको नेकपा एस
पत्रकार भने त नेकपा यसका चाहिँ हाम्रो प्रेस चौतारी जस्तै उसको अध्यक्ष के तिनी होइन,
सल्लाहकार होइन, सल्लाहकार।
सल्लाहकार। आज भन्ने छ भोलि भने छ, मलाई त 3-4 वर्षदेखि खेदा खेदै खेदा खेदै खेदा, किन भन्दा उद्योग मन्त्री भएको बेला मलाई विज्ञापन दिएर अरे मैले अब सोधेँ, किनभने यसले हामीले हेप्यो, इग्नोर गर्यो, योभन्दा हामी सिनियरै हो। किशोर श्रेष्ठ र समूह श्रेष्ठलाई मन्त्री नबनाई महेश बस्नेतलाई मन्त्री बनाउने केपी ओली, त्यो भएर छोडा केपी ओली। इन्फर्मल उहाँहरूका कुरा। त्यो वाणिज्य मन्त्रालयभित्रको कार्यक्षेत्रको कुरो रहेछ, त्यो कुनै उद्योग मन्त्रालयभित्र कार्यक्षेत्रको कुरो होइन। महेश बस्नेतलाई गिरफ्तार गर्दैछ अरे, वाणिज्य मन्त्रालयको कार्यक्षेत्रको भित्रको कुरो त्यो के अरे यो खाद्य त सप्लाई गर्ने के भन्छ किन पोस्ट दानाको विषयमा। अनि मैले के भने यो न म मन्त्री हुँदाको मेरो कार्यक्षेत्रको कुरा न केही हो, किशोर श्रेष्ठजी राम्रोसँग अनुसन्धान गर्नुहोस्, म त परिआए मरिन्छ भनेर पोलिटिक्समा लागेको हो, प्रमाणित गर्नुहोस्, म मर्न तयारै छु, पुष्टि भयो भने तपाईँ चाहिँ के हो त भन्न मैले नपाउनु त। त्यो भने बापत चाहिँ नि के अरे तपाईँले अहिले भने भिलेन, अब म भिलेन भएँ। अब के के पत्रकारहरू सबैको नाम किन लिनु।
भन्नुभएको छ। अब खगदेव त आउला नै। 5 गतेको पहिला कुरा प्रश्न सुनौँ। म आज दिउँसो यसै बारेमा रिपोर्टिङ गर्न पनि हिँडेको थिएँ। अहिलेसम्म तपाईँहरूले कार्यक्रमको लागि चाहिँ माइतीघरबाट बानेश्वरसम्म चाहिँ र्याली गर्ने भन्नुभएको छ। त्यसको लागि प्रशासनबाट मैले यो कति बजेको भन्दैछु, 1 बजेतिरको चाहिँ कुरा गर्दैछु। तपाईँहरूसँग साथीहरूसँग कुरा गर्ने बेलामा, सोध्ने बेलामा समय पाउनु भएको छ, स्वीकृत पाउनु भएको छ भनेर मैले सोधेँ। उहाँहरूले पाउनु भएको छैन, पाएको छैन अहिलेसम्म, हामी प्रक्रियामै छौँ भनेर भन्नुभएको छ। स्वीकृत भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? ब्याङ्केटमा नै कार्यक्रम गर्नुहुन्छ कि अब होइन र्याली नै गर्नुहुन्छ?
ल अरू साथीहरूको।
अब यस्तो छ, यो प्रश्न तपाईँले सोद्धाखेरि नै अलिकति यो कस्तो हुँदो रहेछ भने।